आदरणीय श्रोता नमस्कार। तपाईँ यति बेला यो कार्यक्रम हेर्दै हुनुहुन्छ सप्तरङ्गी मल्टिपर्पोज प्रणालीद्वारा सञ्चालित अन्वेषण खबर र गणतन्त्र नेपालको समावेशी आवाज रेडियो पूर्वी रुकुम 103.2 मेगाहर्ज र जयमान बुढा मगरको युट्युब च्यानलबाट तपाईँले एकसाथ यो कार्यक्रम हेरिराख्नु भएको छ। पछिल्लो समय देशको अवस्था निकै नै विकराल बन्दै गइरहेको छ। देश भग्नावेश अवस्थामा रहेको पनि छ। हामी यिनै विषयमा चर्चा र परिचर्चा गर्नका लागि आज उपस्थित भएका छौँ। आदरणीय दर्शक श्रोताहरू, यो कार्यक्रम हामी एपिसोड पुठा उत्तरगङ्गा गाउँपालिकाको केन्द्र तकसेराबाट सुरुवात गरेका थियौँ भने आज हामी तेर्सो श्रृङ्खला भएका छौँ। आज हामी तेर्सो श्रृङ्खलामा के कुरा गर्छौँ र कसरी चाहिँ अब चाहिँ यो मानसिक स्वास्थ्यलाई न्यूनीकरण कसरी गर्ने भन्दा पनि अहिले चाहिँ जुन यो जेनजी युवा पुस्ता भनौँ 13देखि 28 वर्ष उमेर समूहकालाई जुन जेनजी भन्ने गरिएको छ, त्यो अवस्थाको विषयमा चाहिँ पछिल्लो समय देश निकै नै उथुल पुथुल र भग्नावेश अवस्थामा भएको हिसाबले हामी तिनै विषयवस्तुमा चर्चा गर्नको लागि आज हामी रुकुम पूर्वको सिस्ने गाउँपालिका वडा नम्बर 5 मा अवस्थित 52 पोखरी 53 ताकुरी नामले चिनिने यो कमलदहको सेरोफेरोबाट आँगनबाट हामी चाहिँ यो कार्यक्रम लिएर उपस्थित भएका छौँ। यो कार्यक्रम हो नेपाल महिला सामुदायिक सेवा केन्द्रको सहकार्यमा अन्वेषण खबरले उत्पादन गरेको कार्यक्रम रेडियो पूर्वी रुकुम र जयमान बुढा मगरको युट्युबबाट पनि प्रसारित हुने गर्दछ। यो कार्यक्रमबाट विशेष गरेर हामी समाज रूपान्तरण गर्नको लागि यो कार्यक्रम उत्पादन गरेका छौँ। यो कार्यक्रमलाई तपाईँलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव भने दिन नभुल्नुहोला। यो कार्यक्रम जाजरकोट, रुकुम पश्चिम, आठबिसकोट, रोल्पा र बागलुङको सीमा क्षेत्र आसपास रुकुम पूर्व जिल्लाका सीमा क्षेत्र आसपास रहेका नागरिकले प्रत्यक्ष लाभ ल्याइराख्नु भएको छ र धेरै हामीलाई प्रशंसा योग्य खालका सुझावहरू पनि दिनुभएको छ। श्रोता, आज हामी कार्यक्रमलाई ढिला नगरेर कार्यक्रमलाई जोड्न चाहन्छौँ। हामी विशेष गरेर पहिलेको एपिसोडमा फरक व्यक्तित्वसँग कुराकानी गरेका छौँ भने हामी अहिले फरक व्यक्तित्वसँग जोडिएका छौँ। हामी कार्यक्रमलाई ढिला नगरेर सुरुवात गर्न चाहन्छौँ। नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। एकदमै सन्चै छु। सन्चै हुनुहुन्छ?
मलाई पनि ठिक छ। विशेष गरेर यहाँको नाम?
फेरि पनि नमस्कार। मेरो नाम गीता विश्वकर्मा। म अहिले नेपाल महिला सामुदायिक सेवा केन्द्रमा मनोविमर्शकर्ताको रूपमा हाल सिस्ने गाउँपालिकामा कार्यरत छु।
जस्तो यो हामी थोरै तपाईँले यो सिस्ने गाउँपालिकामा कार्यरत भन्दै गर्दाखेरि सिस्नेमा त 8वटा वडाहरू रहेका छन् है, करिब 18,000 जनसङ्ख्या पनि रहेको गाउँपालिका हो।
हजुर हजुर।
तपाईँले सिस्ने गाउँपालिकाभित्र रहँदै गर्दा 18,000 जनसङ्ख्यालाई चाहिँ कसरी सेवा दिनुभएको छ? थोरै हजुरले सेवा दिँदै गरेका विषयलाई पनि जोत्न पाए अझै राम्रो हुने थियो।
हाम्रो यसरी छ सर, अहिले 8वटा वडा सबैतिरको समेटिनु भएको छ। दिदीबहिनीहरू, कतिजना दाजुभाइहरू पनि हुनुहुन्छ। खास गरेर हाम्रो संस्थाले चाहिँ मानसिक स्वास्थ्यको सवालमा काम गरिराखेको छ सर। अहिले रुकुम पूर्व पश्चिमदेखि लिएर हाम्रो जाजरकोट, रोल्पा, थुप्रै जिल्लाहरूमा चाहिँ हामीले मानसिक स्वास्थ्यको सवालमा चाहिँ अहिले काम गरिराखेका छौँ। उहाँहरू चाहिँ कतिपय व्यक्तिहरूको घरमा हामी आफै पनि जान्छौँ, उहाँहरूसँग भलाकुसारी गर्छौँ, भेटघाट गर्छौँ, कुराकानी गर्छौँ र त्यसरी उहाँहरू हामीहरूसँग कन्ट्याक्टमा आउनुहुन्छ भने कतिजना थुप्रै कार्यक्रमहरूमा जोडिनु भएको हुन्छ र हामीले उहाँहरूलाई त्यहाँबाटै यसरी हामीले काम गरिराखेका छौँ भनेर हामीलाई जानकारी गराउँदै गर्दाखेरि उहाँहरू हामीसँग सम्पर्कमा आउनुहुन्छ र हामीले खास गरेर अहिले दिने भनेको मानसिक स्वास्थ्यको सवालमा मनोविमर्श सेवाहरू चाहिँ दिइराखेको छौँ सर।
जसो तपाईँको संस्था नेपाल महिला सामुदायिक सेवा केन्द्रले चाहिँ रुकुम पूर्व मात्रै नभएर आसपासका जिल्लाहरू दाङ, रोल्पा, रुकुम पश्चिमको क्षेत्रमा पनि यहाँको संस्थाले तपाईँहरू जस्तै मनोविमर्श परामर्शकर्ताहरूले सेवा चाहिँ दिनुभएको छ भन्ने चाहिँ यहाँबाट जानकारी पायौँ हामीले।
हजुर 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 हजुर
विशेष गरेर स्थानीय सरकार सँगसँगै पछिल्लो समय विभिन्न सङ्घ संस्थाहरूले समाजमा र सरकारमा चाहिँ इट्टा थप्ने काम गरिराख्नु भएको छ। त्यसको गुण तिर्नको लागि अन्वेषण खबरले यो कार्यक्रम उत्पादन गरेको हो। मैले तपाईँहरूलाई थोरै मात्र जानकारी बनाएँ। आज हामी विशेष गरेर थोरै संस्थाको कुराकानी त गरिहाल्यौँ नै, तपाईँलाई पनि थाहा छ।
हजुर
आम यो भिडियो हेरेर बस्नुहुने 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि थाहा छ देश यति बेला निकै नै एकदमै क्षतिग्रस्त अवस्थामा छ, बिगराल अवस्थामा छ।
हजुर
यो जुन 13देखि 28 उमेर समूहका भनिएको थियो।
हजुर
त्यो समूह जेनजी पुस्ताले चाहिँ जुन एउटा सामाजिक सञ्जाल बन्द भएको थियो, नेपाल सरकारले चाहिँ मन्त्री परिषदको निर्णयले सामाजिक सञ्जाल बन्द गर्ने हाम्रो सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जुन त्यो कुरा चाहिँ बाहिर पब्लिक गरिसकेपछि धेरै मिडियाहरूमा आए, मिडिया बाजी पनि भए कति, र कति चाहिँ त्यसले गर्दाखेरि धेरै युवाहरूलाई चाहिँ अहिलेका युवा पुस्ताहरूलाई सामाजिक सञ्जालले बन्द बनायो।
हजुर हजुर हजुर।
त्यो अवस्थामा एकातिर जेनजीको आन्दोलन सुरु भयो, आन्दोलन सुरु नभएको सुरु भएको 27 घन्टाभित्र नै देश एकदमै भग्नावशेष अवस्थामा गयो। यो विषयलाई चाहिँ हामी परिचर्चा गर्नको लागि अन्य श्रृङ्खलाभन्दा यो श्रृङ्खलामा चाहिँ हामी यो देशमा भएको आन्दोलनको कारण जनमानसमा चाहिँ पर्ने खालको के कस्तो असरहरू पर्छ, मनोवैज्ञानिक असर चाहिँ कस्तो पर्छ भन्ने विषयमा हामी चर्चा गर्छौँ या के गर्छौँ, यो विषयमा हजुरले जानकारी गराउनुहुन्छ।
एकदमै सान्दर्भिक समय सान्दर्भिक प्रश्न गर्नुभएको छ सर हजुरले अहिले। खास गरेर अहिले हाम्रो देश एकदमै क्षतिग्रस्त अवस्थामा छ। हामीले थुप्रै खालको मानवीय क्षतिहरू, भौतिक क्षतिहरू बेहोर्नु परेको छ होइन। देश नै अहिले एक किसिमको विषम परिस्थितिमा छ र यो अवस्थामा हामी सम्पूर्ण सिङ्गो नेपालीहरूले नै एक किसिमको नेपालीहरूको मन मस्तिष्कमा चाहिँ गहिरो खालको मनोवैज्ञानिक चोट पर्न गएको छ सर। अहिले हामीले हरेक समाचारहरू हेर्छौँ, प्रत्येक दिन प्रत्येक घन्टामा प्रत्येक मिनटमा फरक फरक खालको समाचारहरू देखिराखेका छौँ। त्यसमा कति हाम्रो बालबालिकाहरूले, विद्यार्थीहरूले ज्यान गुमाउनु भएको छ होइन। हाम्रो थुप्रै हाम्रो सयौँ हाम्रो सार्वजनिक सम्पत्तिहरू होइन, हाम्रो सरकारी संरचनाहरू चाहिँ जलेर खरानी भएको छ, नष्टै भएको छ होइन। यसले गर्दा चाहिँ यो आन्दोलनले गर्दा चाहिँ हाम्रो सम्पूर्ण नेपालीहरूलाई चाहिँ गहिरो खालको मनोवैज्ञानिक असरहरू परेको छ, एकदमै धेरै गाह्रो भएको छ यो अवस्थामा चाहिँ। त्यही माथि पनि हाम्रो रुकुम रोल्पा भनेको 10 वर्षे द्वन्द्वकालको उद्गम थल हो होइन। यसले गर्दा चाहिँ कतिपय हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अहिले यहीँ स्थानीयहरू होइन हामीसँग सम्पर्कमा आउनुभएको व्यक्तिहरूलाई चाहिँ कस्तो भएको छ भने 10 वर्षे द्वन्द्वको झझल्को उहाँहरूलाई अहिले आइराखेको छ कि होइन। जुन बेला उहाँहरूले विभिन्न खालको हिंसाहरू भोग्नु भएको थियो होइन, शारीरिक मानसिक हिंसाहरू, यौन हिंसाहरू, आफन्तहरू गुमाउनु भएको थियो, छोराहरू, श्रीमानहरू होइन, त्यो आफ्नो बच्चाहरू, उहाँहरूलाई त्यो कुरा एकदमै बल्झिराखेको अवस्था छ होइन। समग्रमा भन्नुपर्दाखेरि हामी सम्पूर्ण नेपालीहरूको मन मस्तिष्कमा यो जुन जेनजीको आन्दोलनले गर्दा एकदमै गहिरो खालको मनोवैज्ञानिक असर चाहिँ पारेको छ सर। अहिले यसले गर्दाखेरि चाहिँ धेरै खालको मनोसामाजिक समस्याहरू देखेको छ होइन।
तपाईँले ठ्याक्कै जोड्नु खोज्नु भएको कुरा जुन रुकुम पूर्व लगायत देशभरि नै 2052बाट चाहिँ जनयुद्ध, महान जनयुद्ध सुरु भयो।
अच्छा
त्यो जनयुद्धलाई हामीले गर्व पनि गर्नुपर्छ।
अच्छा
मलाई निर्दा पर्दैन, भक्ति मन फुल्छ, रातभरि खै के गरौँ के गरौँ भने जस्तो हुन्छ।
अच्छा
घाइते कान्छालाई मृत्युले लखेटिराखेको छ।
अच्छा
त्यो हो जनयुद्धमा लागेका सयौँ दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको छातीमा बम बारुद र गोला अझैसम्म पनि छ। यो कोठा रुकुम तमताले तयार पार्नु भएको हो।
एकदमै एकदमै
उहाँले शिविर चलाउँदै गर्दा यो कोठा तयार पार्नु भएको हो। उहाँको सारांशलाई मैले थोरै जोडेको हो।
एकदमै
यो गर्दै गर्दा जनयुद्धमा जुन होमिए, जनयुद्धमा कति अङ्गभङ्ग भए, कति चाहिँ महिलाहरू बलात्कृत पनि भए, यो अवस्थाले गर्दा पनि तपाईँले जोड्न खोज्नु भएको मानसिक समस्यामा कहीँ कतै देखिएको हो जस्तो तपाईँको सारा देखिन खोजेको जस्तो झल्केको जस्तो लाग्यो।
एकदमै।
यहाँले के भन्नुहुन्छ?
यसमा यस्तो सर, 10 वर्षे जनयुद्ध भयो, त्यो बेलामा त थुप्रै खालको भौतिक क्षतिहरू होइन, मानवीय क्षतिहरू, थुप्रै खालको हिंसाहरू भयो। त्यो सँगसँगै त्यो कुराको उपलब्धि पनि भयो होइन, त्यो कुरा त एकातिर छँदैछ। अहिलेको यो जेनजी आन्दोलनले मैले जोड्न खोजेको कुरा कहाँनिर हो भने सर, यो जेनजी आन्दोलनले गर्दा अब गुमाउनु भएको छ नि त, भर्खरको पढ्न गएको छोरा गुमाउनु भएको छ होइन, विद्यालय गएको ड्रेस लगाएर पठाएको छोरा साँझ फिर्ता आएको छैन होइन। यस्तो खालको यो आन्दोलनले गर्दा चाहिँ अहिले ठ्याक्कै कतिपयलाई चाहिँ के भएको छ, त्यो तोडफोड होइन, त्यो मानवीय क्षति, त्यो आगलागी, बम बारुदहरू जो गोली पड्केको छ, यसले गर्दा चाहिँ त्यो पुरानो झल्को चाहिँ उहाँहरूलाई बल्झिएको छ होइन। फोन गर्नुहुन्छ आजभोलि, मलाई निन्द्रा लाग्दैन, मलाई त्यही कुरा देखिराखेको छ भन्ने होइन। हामी निरन्तर सम्पर्कमा पनि छौँ दिदीबहिनीहरूसँग। त्यो कुरा चाहिँ उहाँहरूलाई फेरि रिटर्न ब्याक अहिले चाहिँ उहाँहरूलाई त्यो कुरा बल्झिएको छ सर, त्यो ट्रमा।
जस्तो देशैभरि जुन देशभरिबाट नै युवाहरू धेरै रूपमा चाहिँ आन्दोलित भए, आन्दोलनकारी पनि भए, जुन देश परिवर्तन गर्न खोज्ने भन्ने युवाको लक्ष्य लिएर उनीहरूले आन्दोलन गरे र आन्दोलन गर्दै गर्दा 27 घन्टा नहुँदै कति प्रहरी मर्नु पर्यो, कति चाहिँ भर्खरैको 16-17 वर्षका नाबालिका मर्नु पर्यो, नाबालक मर्नु पर्यो।
हजुर
यो पीडा घर परिवारलाई धेरै थपिएको छ।
हजुर
यो पीडा थपिँदै गर्दा देश यति बेला एकदमै क्षतिग्रस्त अवस्थामा छ।
हजुर
यति बेला सिंहदरबार जलेको छ, यति बेला अर्थ मन्त्रालय जलेको छ, यति बेला गृह मन्त्रालय जलेको छ, यति बेला सर्वोच्च अदालत जलेको छ है, यति बेला उपमहानगरपालिकाहरू जलेका छन्, यति बेला महानगरपालिकाहरू जलेका छन्।
एकदम
रुकुममा पो यो घटना हुन सकेन र रुकुममा पनि आन्दोलन चाहिँ भएको हो।
हजुर हजुर
तर यो गर्दै गर्दाखेरि कतिपय ज्यान गुमाउनेलाई मात्र नभएर, ज्यान गुमाउनेको आमा बुवालाई मात्र नभएर है, आफ्नो छोराछोरी मर्नेको आमा बाबालाई मात्र नभएर है, हजारौँजनालाई चाहिँ कतै मानसिक तनाव, मानसिक समस्या चाहिँ यो घटनाले चाहिँ दोहोऱ्याउने हो कि, यो घटनामा चाहिँ उनीहरूले मानसिकमा चाहिँ तनावमा चाहिँ पर्ने हुन् कि, यसमा अहिले कतिको आकलन गर्नुभएको छ?
एकदम हजुर हजुर। यसमा त आफ्नो घरको छोरा ल रुकुममा यस्तो घटना भएन सर, नभए पनि अहिले त हामी सामाजिक सञ्जालको जमानामा छौँ होइन। पल पलको समाचार हामीले प्रत्येक कुराहरू हेरिराखेका छौँ। यो हेर्दै गर्दाखेरि चाहिँ यो देशको अवस्था हेर्दै गर्दाखेरि, पल पलको समाचार हेर्दै गर्दाखेरि चाहिँ सबै सिङ्गो नेपालीलाई नै यो अहिले यसलाई मानसिक समस्या त भन्न मिल्दैन सर, हामीले मनोसामाजिक समस्या चाहिँ भएको छ होइन। हामी सबैजनालाई, किनभने सबैजनाले सामाजिक सञ्जाल हेरिराखेका हुन्छौँ, त्यसबाट प्रत्येक पल पलको समाचार हामीले देखिराखेका हुन्छौँ, देशमा भइराखेको अवस्था देखिराखेका हुन्छौँ प्रत्यक्ष रूपमा। त्यसले गर्दाखेरि चाहिँ सबै नेपालीलाई नै यो अहिलेको अवस्थाले गर्दा चाहिँ एकदमै गहिरो खालको एक किसिमको मन मस्तिष्कमा चोट चाहिँ पुगिराखेको छ सर अहिले होइन, पुगेको छ। र यसले अलिकति हामीलाई हाम्रो मनोविज्ञानमा पनि गहिरो खालको पीडा चाहिँ पुर्याएको छ सर होइन। अहिले निन्द्रा नलाग्ने, एकदमै छटपटी हुने होइन, अब के हुन्छ त, अब के हुन्छ त भन्ने खालको विभिन्न खालको चिन्ताहरू भइराख्ने होइन। हामी आफै पनि कति कति दिन निदाउनै नसकेको अवस्था छ होइन। यो यस्तो खालको परिस्थितिमा यो एकदमै ठुलो क्षतिग्रस्त भएको देश यस्तो बेलामा हुनु सामान्य पनि हो होइन। तर यसलाई चाहिँ हामीले बेलैमा व्यवस्थापन गर्न सकेनौँ भने, हाम्रो मनलाई चाहिँ हामीले सम्हाल्न सकेनौँ भने अलिकति मनोसामाजिक समस्याहरू बढ्ने र पछि गएर हामीलाई अलिकति अप्ठ्यारो पनि हुनसक्छ होइन। त्यही भएर एकदमै यो त एकदमै अन्तर सम्बन्ध छ सर यो कुराको होइन। अहिले देशको अवस्थाले गर्दा सम्पूर्ण नेपालीहरूलाई चाहिँ यो मनोसामाजिक समस्याहरू चाहिँ देखिराखेको छ सर। किनभने आफ्नो छोरा नभए पनि, श्रीमान नभए पनि रुकुममा यो घटना नहोला होइन, रुकुमकै पनि कतिजना त पर्नुभएको छ काठमाडौँमा हुनुभएको व्यक्तिहरू होइन। त्यसले गर्दाखेरि चाहिँ यसरी चाहिँ सम्बन्धित छ सर, एकदमै मनोसामाजिक समस्याहरू चाहिँ देखिएको छ।
जस्तो देश यति बेला निकै नै हामी दुखी पनि छौँ। यो देशमा जे नहुनु थियो त्यो घटना भए, सार्वजनिक संरचनाहरू जलाइए, यो नजलाउनु पर्थ्यो। म यो आग्रह पनि गर्न चाहन्छु, हामी जेनजी भन्ने जेनजी पुस्ताले चाहिँ देश परिवर्तन गर्न खोज्ने, तर हामी सरकारी संरचना जलायौँ भने भोलि यो युवा पुस्ताले के गर्ने त?
एकदम एकदम
एकचोटि सोच्नुहोस् त दर्शक महानुभावहरू, हामी युवा भन्ने, तर हामी युवाले नै गएर देश जलाउने हो भने यो हाम्रो सम्भव छैन, यो हाम्रो परिवर्तन हुँदैन।
एकदम।
हिजोको महान जनयुद्ध 10 वर्ष ल्याएर लडेर ल्याएको जुन एउटा सत्ता चाहिँ परिवर्तन गरेको, हिजो एउटा राजावादीलाई परिवर्तन गरेको, यो हिजो एउटा राजतन्त्रलाई परिवर्तन गरेको, त्यसपछि चाहिँ हिजोको राणा शासन अन्त्य गरेको यो सङ्घीयता आएको एक दशक नहुँदै संविधान कतै फेरि संविधान चाहिँ ढल्ने हो कि संविधान खारेज नै हुने हो कि भन्ने खालको एउटा खालको त्रास छ दर्शक महानुभावहरू। यो हुन तपाईँ हामी कसैले पनि गर्नु हुँदैन, हामी विचलित हुनु हुँदैन। यो भन्दै खोज्दाखेरि मैले कसै पनि राजनीतिक दललाई आरोप लगाउन खोजेको होइन। हिजो आएको, हिजो लडेर ल्याएको, हिजो चाहिँ महान जनयुद्धमा घाइते भएका, अपाङ्ग भएका शहीदहरूले यो लडेर ल्याएको सङ्घीयतालाई, यो लडेर ल्याएको संविधानलाई हामीले चाहिँ जोगाउनुपर्छ, यसलाई रक्षा गर्नु तपाईँ हामी सबैको दायित्व हो। हामीले सरकारी संरचना चाहिँ जलाउनु हुँदैन भन्ने मेरो चाहिँ ठम्मै रहेको छ। आदरणीय दर्शक महानुभावहरू, यो कार्यक्रम विशेष गरेर मानसिक स्वास्थ्यसँग सम्बन्धित रहेर हामीले कुराकानी गर्दै गर्दा हामी चाहिँ रुकुम पूर्वका करिब 58,000 नागरिकलाई मात्र नभएर रुकुम पश्चिम, जाजरकोट, आरबिसकोट र रोल्पा, बागलुङ लगायतका नागरिकहरूले प्रत्यक्ष लाभ ल्याइराख्नु भएको छ। यदि तपाईँहरू मनोसामाजिक समस्यामा कतै पर्नु भएको छ, तपाईँहरू मानसिक स्वास्थ्यमा म चाहिँ तनावमा परेँ कि भन्ने लाग्छ भने 98 68 64 80 58मा तपाईँहरूले प्रत्यक्ष फोन गरेर तपाईँहरूको सूचनाको हकलाई गोपनीयता राखेर चाहिँ हामी चाहिँ तपाईँहरूलाई मनोसामाजिक परामर्शदाता मनोविद कहाँ भेटाउने हामी कोसिस गर्ने चाहिँ एकदमै अगाडि बढ्नेछौँ। दर्शक महानुभावहरू, हामी यो कार्यक्रमको मध्य भागमा रहेका छौँ। यो कार्यक्रम नेपाल महिला सामुदायिक सेवा केन्द्र र अन्वेषण खबरले तयार पारेको कार्यक्रम हो। यसबाट दुईवटा मिडियाबाट चाहिँ प्रसारित हुने गर्दछ। गणतन्त्र नेपालको समावेशी आवाज रेडियो पूर्वी रुकुम 103.2 मेगाहर्ज र दुबोपाटी मिडिया प्रणालीबाट पनि यो कार्यक्रम प्रसारित हुने गर्दछ। यो कार्यक्रम अन्वेषण खबरबाट उनीहरूले यो कार्यक्रमलाई प्रसारित गर्ने गर्दछन्। हामी समाज परिवर्तन गर्नका लागि सबैजनाले ऐक्यबद्धता जनाएर यो कार्यक्रमलाई चाहिँ अगाडि धकेल्नतर्फ लागेका छौँ र हामी विगतका दिनहरूमा फरक श्रृङ्खलामा कुराकानी गर्थ्यौँ भने अहिले हामी देशको परिस्थितिलाई चाहिँ बुझ्दै र युवा पुस्तालाई चाहिँ के गर्न सकिन्छ त हाम्रो माध्यमबाट, हाम्रो सामाजिक सञ्जालबाट, नेपाल महिला सामुदायिक सेवा केन्द्रको तर्फबाट र अन्वेषण खबरको तर्फबाट हामी चाहिँ के चाहिँ जानकारी गराउन सक्छौँ, हामीले के सन्देश चाहिँ सकारात्मक सन्देश के दिन सक्छौँ भनेर यो कार्यक्रमको आज हामी उपस्थित भएका छौँ। गीताजी, यो कार्यक्रममा हामी उपस्थित हुँदै गर्दा यो हामी चाहिँ जेनजी, जुन जेनजी आन्दोलनहरूको विषयमा त कुराकानी गऱ्यौँ होइन, यो कार्यक्रमको कुराकानी गर्दै गर्दा जस्तो यो मानसिक स्वास्थ्य भनौँ न, यसलाई चाहिँ यो जुन जनमानसमा एउटा चाहिँ मनोवैज्ञानिक परेको छ होइन, एकदमै यो हो स्वीकार्नु पनि पर्छ, यसलाई चाहिँ हामीले समाधान गर्न, समस्याको समाधान खोजी गर्न के गर्नु पर्ला?
हजुर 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 एकदम। यो मनोवैज्ञानिक असरहरूलाई जुन हामी सम्पूर्ण नेपालीहरूमा पर्न गएको छ नि यो अहिले मनोवैज्ञानिक प्रभावहरू, यसलाई कम गर्नको लागि चाहिँ हामीले तत्काल गर्न सक्ने भनेको अहिले एउटा प्राथमिक मनोवैज्ञानिक उपचार भनेर हुन्छ सर। त्यसलाई चाहिँ हामीले PFA भनेर पनि भन्ने गर्छौँ होइन। यो मनोविद अथवा मनोविमर्शकर्ता अथवा तालिम लिनुभएको होइन, तालिम प्राप्त व्यक्तिले चाहिँ यो दिन सक्नुहुन्छ होइन। तत्कालको यो अस्थिर अवस्थामा चाहिँ त्यो सेवा चाहिँ प्रभावकारी हुन्छ सर। त्यो कस्तो हुन्छ भने यसको थोरै व्याख्या गर्नुपर्दा चाहिँ कुनै पनि आपतकालीन अवस्था होइन, आपद विपद, मानव सिर्जित विभिन्न खालको घटना दुर्घटनाहरू होइन, जसको कारणले विभिन्न खालको तनावग्रस्त स्थिति पछि चाहिँ कुनै पनि व्यक्तिलाई तुरुन्त प्रदान गरिने, तुरुन्त दिइने एउटा आधारभूत सहयोगलाई चाहिँ हामी प्राथमिक मनोवैज्ञानिक उपचार भनेर भन्ने गर्छौँ सर होइन। अहिले यसलाई कम गर्नलाई चाहिँ हामीले तत्कालको अवस्थामा चाहिँ हामीले यो उपचार दिन सक्छौँ, यो सेवा दिन सक्छौँ, जुन मनोविमर्शकर्ताहरूबाट चाहिँ लिन सक्नुहुन्छ होइन। आवश्यक परेको व्यक्तिहरूले, आवश्यकता सबैलाई छ अहिले होइन, उहाँहरूले चाहिँ यो सेवा लिन सक्नुहुन्छ। सँगसँगै मनोविमर्श सेवा पनि लिन सक्नुहुन्छ। यसको हामी कुन सिद्धान्तमा आधारित रहेर यो सेवा दिन्छौँ भने सर, सुरुमा हामीले लुक, लिसन र लिङ्क भनेर भन्ने गर्छ। यसमा चाहिँ हामीले सुरुमा अवस्था हेर्छौँ होइन, कस्तो छ अवस्था, त्यसपछि हामीले सुन्छौँ, सुनिसकेपछि अब हामीले कहाँनिर हामीले समन्वय गर्न सक्छौँ होइन। अब मनोसामाजिक समस्या परेको व्यक्तिलाई हामीले कहाँनिर सहयोग गर्न सक्छौँ, कहाँनिर समन्वय गर्न सक्छौँ भन्ने कुरामा चाहिँ यो तिनवटा सिद्धान्तमा आधारितमा रहेर चाहिँ हामीले यो PFA अथवा प्राथमिक मनोवैज्ञानिक उपचार सेवा प्रदान गर्न सक्छौँ सर। अहिले हामीले तत्काल यो अस्थिर अवस्थामा रहनुभएको व्यक्तिहरूलाई चाहिँ हामीले स्थिर अवस्थामा ल्याउनको लागि होइन, अहिले एकदमै धेरै गाह्रो छ, निन्द्रा नलाग्ने, छटपटी हुने होइन, एकदमै धेरै तनाव हुने, किनभने हाम्रो सम्पूर्ण हामीले नै हाम्रो घरहरू जलायौँ, आफ्नो घर जलाएको जस्तो महसुस भएको छ क्या अहिले हामीले हाम्रो सिंहदरबारहरूदेखि लिएर होइन हरेक कुराहरू चाहिँ जलेर ध्वस्त हुँदै गर्दाखेरि चाहिँ ठुलै क्षति चाहिँ हामीले आफैले अहिले बेहोर्नु परेको छ। यसलाई कम गर्नलाई चाहिँ सर हामीले अहिले मनोविमर्श सेवा लिन सक्छौँ र यो प्राथमिक मनोवैज्ञानिक उपचार सेवा पनि लिन सक्छौँ हामीले होइन। यो सेवा लिनलाई चाहिँ धेरै टाढा जानुपर्ने होइन, कसरी लिने भन्ने त्यति धेरै असहज अवस्था पनि छैन। तपाईँ हामी लागिरहेका छौँ होइन, यो सहज होस् भनेरै हामीले यसरी कार्यक्रम पनि प्रसारण गरिराखेका छौँ। हामी नेपाल महिला सामुदायिक सेवा केन्द्रबाटै पनि अहिले 3 जना मनोविमर्शकर्ताहरू छौँ सर। हामी भूमेमा ललिता बुढा हुनुहुन्छ, पुथामा लक्ष्मी केसी हुनुहुन्छ, अनि सिस्नेमा चाहिँ म आफै छु। हाम्रो शान्ति केन्द्र छ सर यहाँ। हामीले चाहिँ गोप्य रूपमा होइन, गोप्य रूपमा कुराहरू सुन्ने होइन, सुन्ने अनि उहाँहरूलाई अहिले तत्काल कस्तो खालको समस्या भइराखेको छ होइन, उहाँहरूको कुराहरू ध्यान दिएर सुन्ने, सबै कुराहरू गोप्य राख्ने र प्लस उहाँहरूलाई अब हामीले के सहयोग गर्न सक्छौँ भनेर त्यसरी सेवा दिइराखेका छौँ सर होइन। त्यो भित्र चाहिँ हामीले विभिन्न खालको श्वास प्रश्वास, लामो गहिरो श्वास प्रश्वास अभ्यासहरू गराउने, मेडिटेसनहरू गराउने होइन, उहाँहरूलाई चाहिँ उहाँहरूको कुराहरू सुनिदिनेदेखि लिएर विभिन्न खालको परामर्श सेवाहरू दिने चाहिँ गरिराखेका छौँ। यसरी गर्दा चाहिँ उहाँहरूलाई यो समस्याबाट अलिकति भए पनि बाहिर निस्किन चाहिँ सहज हुन्छ सर।
जस्तो जेनजी पुस्ता आजको डिजिटल दुनियाँमा हुर्किएको पुस्ता हो होइन।
हजुर
उनीहरूको जीवनशैली सामाजिक सञ्जालसँग गहिरो सम्बन्ध छ।
हजुर
यसले उनीहरूलाई त अवसर, ज्ञान दुवै त दिलाएको छ, तर निरन्तर तुलना, लाइक, फलोअरको दबाब होइन, साइबर बुकिङका कारण मानसिक तनाव बढाएको जस्तो पनि देखिन्छ।
हजुर हजुर हजुर
सामाजिक आन्दोलनमा उनीहरू सक्रिय छन्। लैङ्गिक समानता, वातावरणीय मानव अधिकार, सामाजिक न्याय होइन मुद्दामा जेनजी युवाले योगदान पनि दिएको पनि छ है।
हजुर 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 हजुर
यसले उनीहरूमा सशक्त बनाउँछ, तर कहिलेकाहीँ अत्याधिक संलग्नताले चाहिँ निराश र थकान पनि ल्याउने जस्तो देखिन्छ होइन।
एकदमै
नेपालमा खास गरी शैक्षिक बेरोजगारी, वैदेशिक रोजगारी, बाध्यता, पारिवारिक अपेक्षा र समाजको दबावले जेनजीका मनोबल थप्ने झन् बोझ पारिराखेको पनि जस्तो देखिन्छ।
हजुर
भविष्यप्रतिको अनिश्चितताले मानसिक स्वास्थ्यमा गम्भीर असर चाहिँ पारेको छ।
एकदम
यसमा चाहिँ हजुरले के भन्नुहुन्छ?
एकदमै हजुरले गर्नुभएको प्रश्न एकदमै गहिरो छ सर। हजुरले भन्नुभएको प्रश्न एकदमै गम्भीर छ, किनभने अहिलेको जुन माहौल छ यसले गर्दा एक किसिमको चिन्ता, त्रास होइन, भविष्यको चिन्ता, त्रास, पीडादेखि लिएर अब केही कुरा त सकारात्मक पनि भयो होइन, देशले नयाँ निकास पायो होइन, नयाँ पुस्ताले अवसर पाए होइन, कतिपय हाम्रो वर्षौँदेखि जरा गाडेर बसेको जुन अलिकति हामीलाई अप्ठ्यारो बनाउने जुन परिस्थितिहरू थियो होइन, जुन कुनै व्यक्तिहरू थिए होइन, उहाँहरूले अवकाश पाउनुभयो र नयाँ पुस्ताले चाहिँ अवसर पायो होइन। यसको दुवै पक्ष छ सर, फाइदा पनि छ घाटा पनि छ होइन। यो चिन्ताहरू छ, जुन कुरा नहुनु थियो अथवा जुन कुरा भयो त्यो त हाम्रो नियन्त्रणमा छैन होइन, अब त्यो कुरा भइसक्यो। अब आउने दिनहरूमा चाहिँ हामीले आफ्नो मनोसामाजिक समस्याहरूसँगै जोडेँ मैले होइन, खास गरेर आउने दिनहरूमा चाहिँ हामीले हाम्रो मनलाई चाहिँ कसरी व्यवस्थित राख्ने होइन, अब त्यो चिन्तालाई त्यो पीडालाई चाहिँ कसरी कम गर्दै हामी अगाडि बढ्ने भन्ने कुरा हो सर होइन। यसलाई चाहिँ अब हामीले कम गर्नुपर्छ पक्कै पनि, हामीले आफूलाई बलियो बनाएर मात्रै अगाडि बढ्न सक्छौँ होइन। हामी बलियो भयौँ भने मात्रै हामीले अरू काम पनि गर्न सक्छौँ। र यसलाई चाहिँ कम गर्नलाई अहिले यो विभिन्न खालको सामाजिक सञ्जालहरू छ, यसलाई पनि हामीले सीमित मात्रामा प्रयोग गर्ने गरौँ होइन, जतिसम्म चाहिन्छ यो चिन्ता पीडाहरूलाई कम गर्नलाई चाहिने समयसम्म मात्रै प्रयोग गर्ने गरौँ। अर्को आफ्नो मन मिल्ने साथीहरू छ भने होइन, एकअर्कामा हामीले कुराहरू सेयर गर्न सक्छौँ कि होइन। मन मिल्ने साथीहरू छ, आफ्नो कुराहरू उसले गोप्य राखिदिन्छ होइन, आफूलाई त्यो कुराहरू मनमा गुम्स्याएर राखिराख्यो भने चाहिँ त्यो एउटा पिपको पोका जसरी जम्छ के, जम्छ र त्यो एक्कासी विस्फोट हुन्छ, जसले गर्दा कैयौँ दाजुभाइ दिदीबहिनीहरू हामीले सडकमा हिँडिराखेको देख्छौँ होइन। त्यसको कारण भनेकै हामीले थुप्रै खालको हाम्रो चिन्ताहरू पीडाहरू मनमा दबाएर राख्छौँ र दबाएर राख्दाखेरि त्यसले पछि गएर विकराल रूप लिन्छ र हामी सडकमा हिँड्नुपर्ने अवस्था आउँछ होइन, हाम्रो मानसिक सन्तुलन गुम्छ। त्यही भएर हाम्रो मनलाई चाहिँ एकदमै धेरै चासो दिनुपर्छ हामीले जस्तो लाग्छ होइन, एकदमै धेरै माया गर्नुपर्छ। हामीले जति शरीरलाई माया गर्छौँ त्यति मनलाई, मनभित्रको कुराहरूलाई चाहिँ त्यति माया गर्दैनौँ हामीले होइन।
एक त हाम्रो समाज मानसिक समस्या भन्ने बित्तिकै डराउँछ क्या हाम्रो समाज अहिले होइन। टाउको फुट्यो भने बाहिर मलमपट्टि लगाउन जानुहुन्छ, कुनै तनावले गर्दा टाउको दुखिराखेको हुन्छ होइन, एकदमै धेरै ज्वरो आउँछ अथवा टाउको दुख्छ, चक्कर लाग्छ, सिटामोल ल्याएर खानुहुन्छ, तर के कारणले टाउको दुख्यो भनेर उहाँहरू चाहिँ त्यो मनभित्रको आफ्नो जुन व्यक्तिगत समस्या हो नि त्यो समस्या खुलाउन चाहनुहुन्न होइन, जसको कारणले एकदमै गाह्रो भएको छ। अहिलेको स्थितिलाई अब समग्र भन्नुपर्दाखेरि अहिलेको अवस्थालाई मध्यनजर गरेर होइन, हाम्रो मनोविज्ञानलाई चाहिँ तत्काल हामीले कसरी अलिकति हाम्रो मनोसामाजिक समस्याहरूलाई कम गर्न सक्छौँ भन्ने विषयमा चाहिँ अहिले आफ्नो मन मिल्ने साथीहरूसँग जाने होइन, कुराकानी गर्ने, एक्लै नबसौँ होइन, परिवारहरूसँग अलिकति गुणस्तरीय समय बिताउने, धेरै सामाजिक सञ्जालहरूको प्रयोग पनि नगरौँ, सीमित मात्रामा हामीलाई चाहिने जति मात्रै प्रयोग गरौँ र विभिन्न खालको हामीले आफूलाई मनपर्ने सोहेरचाको कुराहरू गर्न सक्छौँ सर अहिले होइन। एकदमै धेरै जति बेला पनि न्युज हेरेको हेरे हेरेको हेरे गर्दाखेरि यसले पनि धेरै गाह्रो बनाएको छ क्या अहिले, नत्र भने त हाम्रो रुकुममा त त्यति भएको छैन अहिले होइन। यो धेरै समाचारहरू हेरेर नै कतिपयलाई धेरै गाह्रो भएको होइन, त्यही भएर धेरै सामाजिक सञ्जालहरू पनि प्रयोग नगर्ने, सीमित मात्रामा प्रयोग गर्ने, आफ्नो मन मिल्ने कुराहरू सेयर गर्ने, अनि आफ्नो सोहेरचाको कुराहरू आफूलाई के गर्दाखेरि खुसी लाग्छ होइन, के गर्दाखेरि चाहिँ आफूलाई सहज हुन्छ, जस्तो गीत सुन्ने होला, कसैलाई योगा मेडिटेसनहरू गर्न मनपर्छ होला, कसैलाई बिहान हिँड्न मनपर्छ होला होइन, त्यस्तो गर्ने, अलिकति बिजी रहने के बिजी रहने। यति गर्दाखेरि पनि धेरै गाह्रो भइरहेको छ, निन्द्रा लागेको छैन, एकदमै छटपटी भइराखेको छ, एकदमै तनाव भइराखेको छ भने चाहिँ उहाँहरूले मनोविमर्श सेवा लिन सक्नुहुन्छ, हामीसँग भेटेर कुराकानी गर्न सक्नुहुन्छ होइन। मनोविमर्श केन्द्रमा आएर हाम्रो शान्ति केन्द्र छ होइन, सम्पूर्ण सिस्नेमा पनि छ, भूमिमा पनि छ र पुथामा पनि छ। उहाँहरू शान्ति केन्द्रमा आएर गोप्य रूपमा आफ्नो कुराकानीहरू गर्ने, सेयर गर्ने, त्यसो चाहिँ गर्न सक्नुहुन्छ, जसको कारणले अलिकति अहिलेको अवस्थाबाट बाहिर निस्किन चाहिँ सहज हुन्छ जस्तो लाग्छ सर मलाई।
जस्तो तपाईँले भनिरहँदाखेरि सामाजिक सञ्जालको एउटा कारण होइन, हामीले सही सदुपयोग चाहिँ गर्न सकेनौँ भने त्यो कारणले चाहिँ मानसिक स्वास्थ्यमा चाहिँ समस्या ल्याउँछ भन्ने खालको पनि भयो।
हजुर हजुर हजुर
यो मानसिक स्वास्थ्य को कुराकानी गर्दै गर्ने क्रममा चाहिँ विशेष गरेर पारिवारिक दबाब, झैझगडा, बाल विवाह है, बहुविवाह लगायत कुलतमा फँसेका युवा है, धेरैभन्दा धेरै अझ महिलाको सङ्ख्या उल्लेखनीय पाइन्छ।
हजुर हजुर एकदमै एकदम
आत्महत्या गर्नेको सङ्ख्या, यो त उनीहरूको विवरण त हामीले खुलाउन पनि मिल्दैन, हामीले एउटा नाम जोडेको मात्र हो।
हजुर हजुर मिल्दैन एकदम। हजुर
विशेष गरेर गोपनीयतालाई कायम राखेर कुरा गर्दै गर्ने हो भने रुकुम पूर्वमा पनि महिलाको सङ्ख्या पुरुषको भन्दा उल्लेखनीय छ।
हजुर एकदमै
आत्महत्या गर्ने सङ्ख्या चाहिँ है रुकुम पूर्वमा यस्ता घटनाहरू घटिराखेका छन्, दोहोरिराखेका छन्।
हजुर एकदमै
यसलाई चाहिँ हामी अन्तिम अन्तिम यो कार्यक्रमको अन्तिम, यो श्रृङ्खलाको अन्तिममा रहँदै गर्दा यो अलिकति महिलाहरूले चाहिँ धेरै मात्रामा आत्महत्या गर्ने गरेको छ, यसलाई न्यूनीकरण गर्न तपाईँ हामीले के गर्नुपर्छ, यहाँले कसरी व्याख्या गर्नुहुन्छ?
एकदम। हजुरले उठाउनु भएको प्रश्न एकदमै गहकिलो छ सर। अहिले एकदमै धेरै गाह्रो छ। यो आत्महत्याको घटनाहरू दिन प्रतिदिन बढिराखेका छन् होइन। अब कारण यही हो भन्न सकिँदैन सर होइन, थुप्रै कारणहरू छन् होइन यो आत्महत्या गर्नुमा। र महिलालाई त झन् धेरै गाह्रो छ, विशेष गरेर पहिलो कुरा त महिला दिदीबहिनीहरू खुलेर धेरै जसो यो आत्महत्या गर्नुमा घरेलु हिंसाहरू एकदमै धेरै पाइन्छ सर होइन। घरेलु हिंसाहरू एकदमै धेरै भएको पाइन्छ। त्यो सँगसँगै सामाजिक हिंसाहरू होइन, थुप्रै खालको हिंसाहरू भएको पाइन्छ महिलाको सन्दर्भमा हेर्दाखेरि। यसमा चाहिँ पहिलो कुरा के गर्नुपर्छ भने सर, खुलेर पहिलो कुरा त हामी महिला दिदीबहिनीहरूले आफूमाथि भएको हिंसालाई चाहिँ खुलेर त्यसको प्रतिकार गर्न सक्नुपर्छ। अनि अर्को कुरा पहिलो कुरा हामी सक्षम हुन पर्यो होइन, यो मलाई हिंसा भएको हो, यसको मैले विरोध गर्नुपर्छ भन्ने खालको अवस्थामा हामी पुग्नु पर्यो होइन। त्यसको लागि हामीले खुलेर बाहिर निस्किने, पढ्नेदेखि लिएर हरेक कुराहरूको अवसर पाउन सक्यो भने, हामी छोरी मान्छे आफै आफ्नो खुट्टामा उभिन सक्यो भने चाहिँ यो कुराहरूलाई अलिकति प्रतिबन्ध गर्न सकिन्छ सर। अहिले पहिलाको तुलनामा त धेरै कम भएको छ।
अहिले छोरी मान्छेहरू पनि खुलेर बाहिर आउनुभएको छ, पढ्नु भएको छ, लेख्नु भएको छ, तर पनि दूरदराजको बस्तीहरूमा अझै पनि हाम्रो भित्रभित्रको गाउँहरूमा चाहिँ त्यस्तो अवस्था छैन सर। एकदमै धेरै यो हिंसाहरू भइराखेको अवस्था छ होइन। विभिन्न खालको हिंसाहरू, शारीरिक हिंसाहरू, मानसिक हिंसाहरूदेखि लिएर हरेक खालको हिंसाहरू दिन प्रतिदिन भोगिराख्नु परेको छ हाम्रो महिला दिदीबहिनीहरूले होइन। यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ पहिलो कुरा हामी छोरी मान्छे आफै सशक्त बनाऔँ होइन। कतिपय अहिले पनि छ दाइजो दिने चलन होइन, छोरीलाई दाइजो दिने त्यस्तो खालको परम्परा कतिपय ठाउँहरूमा छ, घट्दै त गएको छ तर पनि देखिन्छ कतिपय ठाउँहरूमा। त्यसलाई चाहिँ हामीले बन्द गरौँ। दाइजो दिने ठाउँमा छोरीलाई राम्रोसँग पढाउँ, शिक्षा दीक्षा दिउँ होइन। छोरीलाई राम्रो खालको भोलि गएर उसले आफैले गरेर खाने र देशको लागि पनि केही इट्टा थप्ने खालको सक्षम छोरी बनाऊँ होइन। त्यसरी बनाऊँ र हामी दिदीबहिनीहरूले पनि आफूमाथि भएको हिंसाको चाहिँ विरोध गरौँ। कति दिदीबहिनीहरू चाहिँ कस्तो गाउँको समाजको अगाडि घरको इज्जत जान्छ होइन, भोलि बाहिर थाहा पायो भने के होला, मेरो घर परिवारले के भन्ला होइन, लाज होला, समाजले के होला भनेर चाहिँ आफूमाथि भएको हिंसाहरूलाई लुकाइराख्नु भएको हुन्छ के होइन। हिंसा गर्नु पनि अपराध हो र त्यो हिंसा सहनु पनि अपराध हो। त्यही भएर यसलाई न्यूनीकरण गर्नलाई चाहिँ हामी छोरी मान्छे पहिलो कुरा आफू सक्षम हौँ होइन, आफ्नो खुट्टामा आफै उभियौँ, आफूले केही गर्न सक्ने र आफ्नो विरुद्धमा आवाज उठाउन सक्ने खालको हामी बन्नुपर्छ। र यसलाई चाहिँ हामीमाथि भएको हिंसाहरू चाहिँ त्यो गर्दाखेरि कतिपय हाम्रो सरकारवाला निकायहरू होइन, प्रशासनहरूले पनि त अब कतिपय घटनाहरू नसुनिदिइराखेको अवस्था हुन्छ होइन, चासो नदिइराखेको घटनाहरू जस्तो अब धेरै टाढा जानु नपर्ला होइन, हाम्रो कोइली साईकै घटनालाई भनौँ होइन, अहिलेसम्म कुनै पनि टुङ्गो लागेको छैन। यो भनेको साह्रै दुःखको कुरा हो होइन, एकदमै धेरै यो नजिकको उदाहरण के सर, यति घटना, यस्ता घटनाहरू त कति छन् कति छन् होइन, त्यो विषयमा नजाम अहिले होइन। यहीँ कोइली साईको घटनालाई हेरौँ होइन, निर्मला पन्तको घटनाहरू, यस्तो यस्तो खालको थुप्रै घटनाहरू छ भन्यो भने हामीले होइन यो महिला हिंसालाई कम गर्नलाई चाहिँ अहिले हामी छोरी मान्छेले आफूमाथि भएको हिंसाको विरुद्धमा बोल्ने र हामी पनि खुलेर बाहिर आउने र यो आफू सक्षम बनाऔँ पहिलो कुरा होइन। यति गऱ्यो भने र त्यही अनुसारको विभिन्न खालको हामी समाजले हेर्ने दृष्टिकोणहरू छ छोरी मान्छेलाई होइन, घर परिवारले घरदेखि बाहिर जानु हुँदैन होइन, छोरी मान्छे बिग्रिन्छ भन्ने खालको जुन छ नि त एक किसिमको सोच, त्यसलाई पनि न्यूनीकरण अलिकति सुधार्न आवश्यक छ र हामी पनि सक्षम भएर अगाडि बढ्नुपर्छ, अनि मात्रै यो हिंसाहरूलाई चाहिँ अलिकति न्यूनीकरण गर्न सकिन्छ जस्तो मलाई लाग्छ सर। थुप्रै छ कारणहरू त।
श्रोता, यति बेला हामी कार्यक्रम को अन्त्य अन्त्य भागमा पुगेका छौँ। यति बेला सिसापारीबाट रहनुभएका प्रिय मित्र सावित्री खत्रीले अब त समय पनि सकिन आँट्यो है भन्ने खालको जानकारी बनाउनु भएको छ। यहाँ आज हामीले मा चर्चा गऱ्यौँ, चर्चा परिचर्चा पनि गऱ्यौँ। जेनजी आन्दोलन के हो त, जेनजी आन्दोलनले के गर्यो, खासमा महिलाहरूले आत्महत्या गर्नुको कारण के हो, यिनी विषयमा चाहिँ हामीले चर्चा गऱ्यौँ। दर्शक महानुभावहरू, विशेष गरेर भन्ने हो भने गत असारको 28 गते राति जुन कोइली शाही सिस्ने गाउँपालिकाको 5मा डेरा गरेर बस्नुभएका सिस्ने गाउँपालिकामा कार्यरत कर्मचारी कोइली शाहीको घटनामा जुन अभियुक्त प्रतिवादी फरार रहनु भएको छ अहिले, जो व्यक्तिको नाममा जाहेरी परेको थियो र सो व्यक्तिलाई अहिलेसम्म चाहिँ अदालतले भनौँ या त प्रहरीले कारवाही गर्न नसकेको अवस्था छ। कोइलीले चाहिँ कतै न्याय हराउने हो कि भन्ने आशामा चाहिँ यति बेला कोइलीको आमाको अनुहारबाट, रुक्मिली आम नागरिकको अनुहारबाट यति बेला चाहिँ आँसु झरिराखेको अवस्था छ। कोइली शाहीले न्याय पाएनन् भने साँच्चैकै देशमा चाहिँ न्याय मरेकै हो त? प्रश्न यो खडा हुन्छ दर्शक महानुभाव। कोइली शाहीले न्याय कहिले पाउने? मानसिक स्वास्थ्यको कुरा गरिराख्दा र गरिरहँदा यो कार्यक्रमबाट कोइली शाहीलाई न्याय कसले दिलाउने? के प्रहरीभित्र संयन्त्र खेलिएकै हो त? के प्रहरीले चाहिँ कोइली शाही मृत्यु प्रकरणमा जोडिएको जो व्यक्ति थिए त्यो व्यक्तिलाई प्रहरीले लुकाएकै हो? यो विषयमा हामीले धेरै विश्लेषण गरेनौँ। तर यो अहिलेसम्म पक्राउ नपर्नुको कारण के हो त? पहिलोतर्फ नेपाल प्रहरीलाई यो प्रश्न छ र कोइली शाहीले न्याय नपाए के हुन्छ? सर्वोच्च अदालतलाई यो प्रश्न छ।
हुन त यो घटनामा जोडिएका आत्महत्या दुरुत्साहनमा जोडिएको अहिलेसम्म कुनै पनि व्यक्ति पक्राउ नपरेको अवस्था छ। नेपालको संविधानले के भन्छ भने यदि कुनै पनि व्यक्ति आत्महत्या दुरुत्साहनको मुद्दामा दोषी ठहर भए 5 वर्ष कैद र 50,000 रुपियाँ जरिमाना भनेको छ। खै नेपालमा आत्महत्या गर्ने र धेरै व्यक्तिहरूसँग जोडिए तर ती व्यक्तिहरू पर्न सकेका छैनन्। तर पक्कै पनि कोइली शाहीले जसले पनि न्याय पाउने नै छन्। न्याय खोज्नको लागि अहोरात्र तपाईँको कथा मेरो स्क्रिन लिएर उपस्थित हुनेछु। आज कार्यक्रमको हामी अन्त्य अन्त्यमा छौँ गीताजी।
हजुर
अब अन्त्यमा जाँदा जाँदा यो कार्यक्रमबाट चाहिँ तपाईँले आम यो भिडियो हेरेर बस्नुहुने आदरणीय प्रिय दर्शक श्रोता पाठक लगायत है यो देश विदेशमा रहनुभएका 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीलाई तपाईँले के सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
हजुर। म उहाँहरूलाई के भन्न चाहन्छु भने अहिलेको जुन अवस्था छ यसले गर्दाखेरि होइन हामी सबै नेपालीहरूलाई चाहिँ गहिरो खालको पीडा पुगेको छ, गहिरो खालको चोट पुगेको छ, हामी सबै पीडामा छौँ होइन। अब यो कुरा त हाम्रो हातबाट गइसकेको छ होइन। अब आउने दिनहरूमा चाहिँ हामीले हाम्रो मनलाई बलियो बनाएर, हाम्रो शरीरलाई बलियो बनाएर चाहिँ अगाडि बढ्नुपर्छ र हाम्रो नेपाल योभन्दा पनि सुन्दर बनाउनु पर्छ होइन। तपाईँ हामीले नै हो देशलाई बनाउने भनेको होइन। हामी बलियो भएर अगाडि बढ्नुपर्छ र समाजमा भएका यस्ता विभिन्न खालका सामाजिक कुरीतिहरू छन्, कुप्रथाहरू छन् होइन, हाम्रो सामाजिक मूल्य मान्यताहरू छ कति कुराहरू होइन। यस्तो कुराहरूले गर्दा हाम्रो देश एक त पुरुष प्रधान देश हो, त्यसले गर्दाखेरि पनि हामीमाथि थुप्रै खालको हिंसाहरू एकदमै धेरै हाबी भइराखेको अवस्था छ होइन। यो धेरै कुराहरूबाट चाहिँ हामी माथि निस्किन पर्छ र हामीले यो कुराहरूलाई माथि निस्केर हामीले विभिन्न खालको सकारात्मक कामहरू गरेर हामी युवा पुस्ताहरूलेदेखि लिएर सबै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ समाज निर्माणको लागि पुनः जोडिनुपर्छ र हाम्रो मनलाई, हाम्रो शरीरलाई बलियो बनाएर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। सबैजनाले आफ्नो ख्याल गर्नुहोला होइन। अहिलेको परिस्थितिले गर्दा हामीलाई विभिन्न खालको मनोसामाजिक समस्याहरू देखिएका छन्, त्यो सामान्य हो, नआत्तिनु होला, नडराउनु होला। बरु तपाईँहरूले नजिकै आफ्नो राम्रो मन मिल्ने साथीहरूसँग आफ्नो कुराहरू व्यक्त गर्नुहोला र यहीँ छिप्रीदहमा रहेको शान्ति केन्द्रमा आएर आफ्नो कुराहरू हाम्रो अफिसमा आएर राख्न सक्नुहुन्छ, नेपाल महिला सामुदायिक सेवा केन्द्रमा र भूमिमा गएर पनि राख्न सक्नुहुन्छ होइन, त्यहाँ पनि छ, पुथामा पनि राख्न सक्नुहुन्छ। यति मात्रै नभएर हाम्रो देशैभरि जताकतै अहिले हाम्रो मनोविमर्शकर्ताहरू प्रायः जसो हुनुहुन्छ होइन, उहाँहरूसँग गएर आफ्नो कुराहरू राख्नुहोला, नभएर आफैले पनि आफ्नो सोहेरचाहहरू गर्न सकिन्छ, त्यो कुराहरू चाहिँ गर्नुहोला र सबैजनाले आफ्नो ख्याल राख्नुहोला भन्न चाहन्छु।
श्रोता, यो कार्यक्रम हो गणतन्त्र नेपालको समावेशी आवाज रेडियो पूर्वी रुकुम 103.2 मेगाहर्ज र सप्तरङ्गी मल्टिपर्पोज प्रणालीद्वारा सञ्चालित अन्वेषण खबर र डुबोपाटी मिडिया प्रणालीबाट एकसाथ प्रसारण हुने कार्यक्रम तनावमुक्त जीवनतर्फ। यो कार्यक्रम आज हामी तेर्सो श्रृङ्खला लिएर उपस्थित भएका छौँ र यो कार्यक्रमको अन्त्यबिन्दुमा हामी पुगेका छौँ। श्रोता, यो कार्यक्रम तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया भने दिन नभुल्नुहोला। आगामी अङ्कमा हामी हरेक हप्ताको सोमबार साँझ ठिक साँझ 7:30 बजेदेखि करिब करिब साँझ 8 बजेसम्म यो कार्यक्रम लिएर आउने गर्दछौँ। यो कार्यक्रममा तपाईँलाई लागेका जिज्ञासा गुनासाहरू छन् भने तपाईँहरूले हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट पनि जनाइदिन सक्नुहुनेछ। श्रोता, यो कार्यक्रममा तपाईँलाई केही कुरा जिज्ञासा लाग्यो, जानकारी गर्न मन लाग्यो, जानकारी ल्याउन मन लाग्यो, प्रश्न सोध्न मन लाग्यो र तपाईँ मनोसामाजिक समस्यामा पर्नु भएको छ र त्यो मनोसामाजिक तनावलाई मुक्त गर्न, मानसिक स्वास्थ्यलाई चाहिँ स्वच्छ बनाउन है, तनावबाट मुक्त हुन के गर्नुपर्छ भनेर तपाईँलाई जिज्ञासा लाग्छ भने हामीसँग हुनुहुन्छ धेरै मनोविद हुनुहुन्छ, मनोसामाजिक परामर्शकर्ता हुनुहुन्छ। नेपाल महिला सामुदायिक सेवा केन्द्रको हकमा हेर्ने हो भने जिल्लामा 3 जना मनोविमर्श परामर्शदाता खटाएको छ। पुठा गाउँपालिकाको हकमा मनो परामर्शदाता लक्ष्मी केसी हुनुहुन्छ भने सिस्ने गाउँपालिकाको हकमा गीता विक हुनुहुन्छ, उहाँले 8वटा वडा हेर्ने गर्नुभएको छ भने भूमि गाउँपालिकाको हकमा ललिता बुढा मगर हुनुहुन्छ, उहाँले भूमिको 9वटा वडा हेर्ने गर्नुहुन्छ। उहाँबाट तपाईँहरूले जिल्लाभरि तपाईँले लागेका जिज्ञासा र खुल्दुलीहरू मेटाउन सक्नुहुनेछ, जसको लागि सम्पर्क नम्बर रहेको छ 9868648058मा फोन गर्नुभयो भने हामी प्रत्यक्ष मनोसामाजिक परामर्शदातासँग तपाईँको फोनलाई गोपनीयता राखिकन भेट बनाउने माध्यम बनाउनेछौँ। श्रोता, यो कार्यक्रम जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव भने दिन नभुल्नुहोला। आजको अङ्कबाट हामी छुटिनु पूर्व अगाडि हामीसँग यो कार्यक्रममा जोडिएर साथ सहयोग दिनुहुने नेपाल महिला सामुदायिक सेवा केन्द्रलाई, रेडियो दुबोपाटी मिडिया प्रणालीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझ विशेष धन्यवाद त दिन छुट्याउँदिनँ क्यारे, यस आफ्नो समय बावजुदको कारण पनि यो श्रृङ्खलामा जोडिनु हुने नेपाल महिला सामुदायिक संस्थामा कार्यरत मनोसामाजिक परामर्शदाता गीता विकजुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै यो भिडियो हेरेर बस्नुहुने पाठक वर्ग श्रोताहरूलाई पनि म धेरै माया साथ सपोर्ट दिनुभएको छ, यहाँहरूलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र सँगसँगै यहाँहरूले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहुनेछ र आफूलाई तनावमुक्त जीवनतर्फ धकेल्नुभयो भने तपाईँको जीवन सफलतामा बित्नेछ, सुखमयमा बित्नेछ भन्ने अपेक्षा राख्दै आजको यो कार्यक्रमबाट हामी दुवै कार्यक्रम प्रस्तुता र कार्यक्रमका अतिथिज्यू पनि बिदा हुन चाहन्छौँ। शुभ साता, जय होस्।